फाइनल्ली रेडी भइसकिसक्यो अब भोट हाल्नको लागि। म चाहिँ बिहानै जान्छु भनेर सोचेको थिएँ, अभियसली बिहान उठ्नु सकिनँ। सो अब चाहिँ म रेडी भइसकेँ, अब चाहिँ म भोट हाल्न जान्छु ट्याममै लाएर। सबले आफ्नो मतपत्र एकदम एकदम युजफुल हुने व्यक्तिलाई मात्रै प्रदान गरिदिनु होला। सो योचोटिको चाहिँ चुनाव एकदमै धेरै नै बब्बाल हुनेवाला छ, किनकि योचोटि क्यान्डिडेट पनि एकदम राम्रो राम्रो हुनुहुन्छ। सो प्लिज आफ्नो एउटा भोट भए पनि वेस्ट जानु नदिनु होला साथीहरू। म पनि भोट हालेर आउनेछु। यो चाहिँ हाम्रो रेलवे चोकको अहिलेको नजारा हो। यो चाहिँ लगभग 11 बज्न आँटिसक्यो। सो अब यहाँ हामी चाहिँ यहाँ जान्छौँ, यहाँबाट भोट हालेर यहाँबाट चाहिँ तपाईँहरूको यतातिर चाहिँ तपाईँको त्यो नम्बरहरू कहाँ कहाँ कति कति नम्बरमा परेछ त्यो चाहिँ हेरिदिनको लागि हो। सो अब मम्मी र म चाहिँ भोट हाल्न जान्छौँ। मम्मी। र यो चाहिँ छ हाम्रो यहाँनिर चाहिँ हाम्रो पञ्चकन्या स्कुल र यहाँ चाहिँ हाम्रो मतदान केन्द्र हो। सो यहाँबाट चाहिँ सबैजना लाइन लागेर लाउनु पर्ने। म चाहिँ मम्मीसँग आएको हुनाले चाहिँ अब बुढाबुढीलाई चाहिँ लाइन लाग्नु पर्दैन नि त। सो त्यो भएर म चाहिँ फाइदै भयो। लाइन चाहिँ एकदम परसम्म छ। सो मैले पनि लगाएर चाहिँ आइसकेको छु र यो चाहिँ हाम्रो रेलवे चोक। सो भोट चाहिँ मैले हानिसकेँ, एकदम एकदमै रमाइलो भयो। र मैले चाहिँ यो भोट चाहिँ बालेन दाईको लागि गरेर मात्रै हानेको हो, न त म भोट हान्दिनँ नै थियो होला, मलाई ह्याङ भइसकेको थियो। बालेन दाईमा चाहिँ हामीले केही आश देखेर चाहिँ भोट हालेको। सो बालेन दाई केही गर्नु पऱ्यो तपाईँले। त्यही हो साथीहरू, अब मैले चाहिँ भोट हालेर गइसकेँ, मम्मीले पनि लगाइसक्नु भइसक्यो र अब चाहिँ हामी घर जान्छौँ। र मेरो बाइक चाहिँ यहाँ छ, यसरी बसिरहेको छ साथीहरू। यहाँ हान्नु ल, कता? मम्मी र म चाहिँ भोट हालेर आइसक्यौँ होइन मम्मी? तपाईँको भोट कसले हालिदिएको?
छोरीले।
ए, हामीले चाहिँ भोट हालेर आइसक्यौँ, तर मलाई त्यहाँ एउटा कुरा चाहिँ लास्टै रिस उठ्यो क्या, चित्तै बुझेन, के भनौँ न। हामी गयौँ होइन, मम्मी र मेरो, मैले सुरुमा भोट हालेँ, अनि त्यस पछाडि मम्मीको हालिदिनु पऱ्यो भनेर म गएँ, मेरोमा चाहिँ लाइन खाली थियो। अनि त्यस पछाडि त्यो अगाडि त्यो त्यहाँको त्यो चेक गर्नेहरू हुन्छ नि, त्यो भेरिफाई गर्नको लागि, त्यहाँ एकजना अङ्कल बुढो बुढो बाजे बसिराख्नु भएको थियो, सायद उहाँ केबाट हो कसो I don't know. तपाईँले हाल्नु पर्दैन, आमाले हालिहाल्नुहुन्छ नि आफै भन्दै क्वेसन गर्नुभयो क्या। मम्मीले नै भनिराख्नु भएको छ मेरो भोट त हालिदिएँ भनेर, छोरीको अधिकार हो, पाइँदैन भोट हाल्नुको लागि। उहाँहरूलाई डर भएको हो कि के भएको I don't know, के भयो थाहा भएन, तर उहाँहरूलाई इन्सेक्युरिटीवाला त फिल भएको हो कि। त्यस पछाडि गएर मैले ड्यामै भोट हालिदिएँ मम्मीको पनि। हो कि होइन मम्मी, त्यस्तो भनेको हो कि होइन भन्नु त?
हो, हो, छोरी हो।
तपाईँको खुसीमा मैले भोट हालिदिएको हो कि होइन?
हो, मेरो खुसीमा लगाइदिएको।
म चाहिँ भोट हालेर आइसकिसकेँ साथीहरू होइन, अनि म र मम्मी चाहिँ गएको थियौँ। अनि सो त्यहाँ पुगिसकिसकेपछि चाहिँ कस्तो त्यो मनदेखि नै हुन्छ नि, एकदम कस्तो इमोसनलवाला पनि फिल हुँदो रहेछ क्या। अनि त्यो स्वस्तिक छाप लाउने बेला पनि मेरो हात यस्तो भइरहेको थियो क्या, किनकि मैले अगाडि पनि भोट त हालिसकेको थिएँ होइन, र मलाई अगाडि त त्यस्तो खासै भएको थिएन। तर यो चोटिको भोटमा चाहिँ एकदम मैले मनदेखि नै मेरो देशलाई राम्रो होस् भनेर मैले एउटा मेरो भोट भए पनि वेस्ट जानु दिएको छुइनँ। सो तपाईँहरूले पनि जानु नदिनु होला तपाईँहरूको भोट। सो मैले पनि लाएर चाहिँ आइसकिसकेँ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि कस्तो त्यो हुन्छ नि, मलाई कस्तो त्यो भित्रदेखि नै कस्तो फिल भइरहेको थियो क्या, त्यो I can't explain होइन, किनकि सायद तपाईँहरूलाई त्यस्तो भयो कि भएन, मलाई मात्रै हो। मैले चाहिँ अगाडि पनि दिन त दिइसकेको थिएँ भोट, अनि अगाडि त मलाई त्यस्तो केही फिल पनि भएको थिएन। योचोटि चाहिँ एकदम एकदम सो इमोसनल होइन।
यो चोटिको भोटमा चाहिँ एकदम धेरै जनता पनि एकदम धेरै एक्टिभ हुनुहुन्छ, किनकि अरू बेला त तपाईँको त्यस्तो धेरै भिड पनि हुँदैन थियो। यो चोटिकोमा त एकदम लाइन पनि लामो, सबजना जानुभएको छ। सो त्यहाँको त्यो माहौल देखेर चाहिँ एकदम खुसी लाग्यो होइन। सो तपाईँहरू कोही छुट्नु भएको छ भने तपाईँहरू पनि जानु, भोट हाल्नु, तपाईँहरूको अधिकार प्रयोग गर्नु है त। र साथीहरू, कस्तो कस्तो के के भयो भिडियोहरू, सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु है त।